अब अरू चाहिँ IT पछिल्लो समयमा आएको IT नै हो र त्यो चाहिँ मैले अलि बढी चाहिँ उ गर्न खोजेको ली क्वान युको त्यो सन्दर्भमा मिल्न सक्छ। अहिले एउटा अध्ययनले के देखाउँछ, 5 वर्षमा 5 खर्ब बराबरको वार्षिक हामी आइटीको चाहिँ उत्पादन या सेवा निर्यात गर्न सक्छौँ भनेको छ एउटा अध्ययनले। र गएको वर्ष 66 अर्बको हामीले निर्यात गरेका छौँ र यो वर्ष 1.5 खर्ब पुग्छ भन्छ। यति छिटो कि अहिलेसम्मका सबै निर्यात जोड्दा 1.5 खर्ब पुग्छ। यो एउटै एउटै सेक्टर केही वर्ष 4-5 वर्षमा एकदम ग्रो गरेको छ राम्रो। र यतिर जनशक्तिहरू वार्षिक 10,000 IT इन्जिनियरहरू आउने गर्छ हरेक वर्ष। यो हाम्रो जनशक्ति पनि छ, भौगोलिक अवस्थिति पनि हामीले अरू चाहिँ अघि कुशजीले भन्नुभयो सामान बोकेर उहाँ कलकत्ता बन्दरगाह या हल्दिया जानुपर्ने या प्लेनबाट जानुपर्ने त्यस्तो महँगो हडलभन्दा यो त यहीँ बसेर यहीँबाट निर्यात गर्ने, कुनै साँठ सीमा केही भन्सार कहीँ जानु नपर्ने। हाम्रो अवस्थिति जे छ ल्यान्डलक छौँ, त्यसलाई केही असरै नगर्ने एउटा माध्यम त्यो देखिएको छ, एकातिर। अर्कोतिर हाम्रो भू उपस्थिति अहिले पनि सबभन्दा धेरै सफ्टवेयर बिक्री हुने ठाउँ पश्चिम नै हो, युरोप अमेरिका हो। त्यहाँ सुत्दै गर्छन्, हाम्रो चाहिँ हामी काम गर्न उठ्दै गर्छ हाम्रो जनशक्तिभन्दा त 24 घन्टा त्यो क्षेत्रमा काम हुन्छ। अहिले किन अब सबभन्दा धेरै चाहिँ अमेरिका निर्यात छ सफ्टवेयर, किन युरोप छ भन्दा यही कारण 24 घन्टा त्यहाँका कम्पनीहरू अहिले यहाँ चाहिँ कोही त्यहाँबाट लगानी गर्न आइरहेको छ, कोहीले यहाँ आफ्नो जोइन्ट भेन्चरमा कम्पनी खोलिरहेको छन्। यो क्षेत्र हुनसक्छ र हामी दसौँ हजार जो युवा लाखौँको सङ्ख्या बाहिर गयो भनेका छौँ, अहिले पनि यो सेक्टरमा एउटै कम्पनी अस्ति एउटा चाहिँ तथ्याङ्क दिइरहेको थिएँ, 1000 एउटै कम्पनीमा काम गर्छ इन्जिनियरहरू, सफ्टवेयर इन्जिनियरहरूले एउटै कम्पनी, युवाहरू सबै गइरहेका छैन। यहाँ पनि के गर्दैछ हामी तथ्याङ्क पनि हेर्नुपर्ने हुन्छ। एउटै कम्पनीले मात्रै TDS 15 crore बुझाएको रेकर्ड पनि छ हामीसँग, हामीले तथ्याङ्क हेरिराखेका छौँ IT सम्बन्धी। भन्दा 1.5 खर्ब बराबरको यो वर्ष निर्यात हुन्छ भन्ने आँकडा छ। छिटै हामी 5 वर्षमा, आगामी 5 वर्षभित्र हामी हरेक वर्ष 5 खर्बको निर्यात गर्न सक्ने अवस्थामा पुग्छौँ भन्दा यो सेक्टर सबभन्दा छिटो चाहिँ ग्रो गरिरहेको छ। हाम्रो भू उपस्थितिले पनि, हाम्रो उत्पादित जनशक्तिले पनि यो अनुमति दिन्छ हामीलाई र अहिले विश्व बजारको मागलाई पनि सम्बोधन गर्छ। यो कुराहरू छन् नयाँ ठाउँहरू। हामी यो हेरेर हामी यस सम्बन्धी नीतिहरूलाई हामी अझ लचक कसरी बनाउने,